तपाईँको चाहिँ कहाँ?
त्यो चाहिँ धरानतिरै होला।
धरानै हो।
त्यहाँबाट लोड गरेर अर्को
ए काँकरभिट्टा भन्सारमा धरानको आलु लोड गर्न आएको, पानी परिरहेको छ। इन्डियन गाडीहरू के लिएर आएर छ?
तिम्रै माया पाउन भनी म त आइदियो, तिम्रै माया पाउन।
गाडीको चक्का अन्त त कति हो कति है, गाडीको चक्काहरू स्पाइडर इन्डियन गाडीहरू। अनि पानी पानी भन्सार। काँकरभिट्टातिरको भन्सार, इन्डियन गाडीहरू यस्तो तरिकाले आउँछ। क्या मजाले तिरपाल चाहिँ लगाएको हुन्छ क्या यिनीहरूको है, दामी साथले एकै लेभलले। बढ़िया बढ़िया। त्यो अलग खतरा होला सबै। कत्रो कत्रो छ है यो भवन।
कालो केश तिम्रो मुस्कान झनै राम्रो, कालो केश तिम्रो मुस्कान झनै राम्रो, जमसाइली माया साटेर जमसाइली दाढी काटेर जमसाइली माया साटेर जमसाइली दाढी काटेर।
काँकरभिट्टातिरको भन्सारमा हो। यो चाहिँ काँकरभिट्टाको चाहिँ बस पार्क एरिया है साथीहरू। अहिले चाहिँ म यहाँ लोड गर्नलाई काँकरभिट्टा आएको छु भन्सारमा। उताको भन्सारबाट गाडी नपुगेको कारणले 1 बजी आएको, 6 बजिसक्यो, अहिलेसम्म आउँदैन। अनि यसो भोक लागेर नास्ता खानलाई बाहिरतिर आउँदाखेरिको लिएको दृश्य।
भन्छ तिमीलाई अझै लाने हो जमसाइली।
ल साथीहरू, अहिले यो हामी चाहिँ काँकरभिट्टाको यता बोर्डर छेउतिर यसो हेर्नको लागि जाँदैछौँ।
रुखमा हेर्नु बकुलाहरू।
हो, बकुलाहरूको बास बस्ने ठाउँ। कस्तो दामी बकुला फुल जस्तो देखिँदो रहेछ, चाँपको फुल जस्तो।
यो चाहिँ उता सिलगढी इन्डियातिर जाने बाटो,
खतरा बनाएको है।
फोर लाइन बाटो छ।
सपना हजार दिनु
इलाका प्रहरी कार्यालय।
के छ
हाम्रो
गाडी चाहिँ यतानिर छ।
यताबाट गयो भने यतै आउनुपर्छ,
यतै आउनुपर्छ।
उता सुनिन्छ के, यसरी गयो भने
कहाँ? ए
गाडी आएपछि फोन गर्ला नि होइन?
अँ गर्छ। यो माथिल्लो बाटो जानु दिँदैन,
दिन्छ होला नि।
माथिबाट जाउँ न झन्, के तलबाट त्यो पारीसम्म पुगेर आउन।
कहाँ चाहिँ जाने?
बस्दा के बसेर बोर लाग्ने तरिकाले। हामी चाहिँ टक्क अहिले चाहिँ जाँदैछौँ, यसो हेर्दै त्यही दृश्यहरू। हेलो साथीहरू, अहिले हामी चाहिँ बोर्डर साइडतिर जाँदै।
चौकी जाने उता चौकी त तल जाने त,
ए त्यो तलको त ऊ तल निस्किँदो रहेछ नि,
उताबाट पनि छ यताबाट पनि छ।
अहिले अन्डरग्राउन्ड बनाएर रहेछ। यो चाहिँ काँक्राभिट्टा बोर्डर, नेपालको झन्डा, त्यो जुन त्यो परको चाहिँ बोर्डर ठ्याक्कै मेची पुल यस्तो छ। टक्क अनि हामी चाहिँ हिँडेको इन्डिया।
पहिलोको बाटो हाम्रो यो थियो होला है।
अहिले धेरै काँक्राभिट्टामा चाहिँ यस्तो छ, यो मुनिबाट मान्छे साइकलहरू हिँड्ने रहेछ, माथिबाट गाडीहरू टक्क यस्तो। अहिले धेरै वर्ष भयो क्या यता नआएको, अनि अहिले चाहिँ यस्तो बनाएको रहेछ। यहाँबाट हान्नु त यस्तो, तपाईँ क्यामेराम्यान बन्नु त, टक्क यस्तो गरेर म हिँड्दिनँ।
हजुर।
सपना हजार दिनु
यता तल पनि बाटो छ। ए हो, माथि पनि रहेछ त हौ। ल है, यो चाहिँ हाम्रो नेपाल र भारतको सिमाना नाका रहेको। यस खुसी लाग्यो, परिवर्तन भइसक्यो रहेछ हाम्रो नेपाल पनि है। ठिक छ,
धेरै साल भयो यता नआएको।
अब हो नि।
आज आउने।
नाका मुनि पनि हुनुहुन्छ।
अहिले हामी धेरै वर्ष भएछ यता नआएको, अनि अहिलेतिरको आएर हेर्दा चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ भित्री बाटो रहेछ। अनि यस्तो छ। हेलो साथीहरू, अहिले हामी चाहिँ मेचीको पुलमाथि पुग्न लाग्यौँ भन्दा पनि होइन, अब हामी चाहिँ यो काँकरभिट्टा,
नेपाल र भारतको
नेपाल र भारतको सिमाना काँकरभिट्टा भन्सारतिर छ।
जाने बाटो उता
अनि हामी चाहिँ यसरी आज चाहिँ यस्तो घुम्दै आउँदा आउँदा उताबाट आउँदा उताबाट आउँ हेर्नु होला। जे होस् धेरै परिवर्तन भएको रहेछ। अब हामीलाई त्यति ज्ञान भएन, आजभन्दा 10-11 वर्ष अगाडि आएको थियौँ, अनि आज फर्स्ट टाइम आइयो। अनि केही दृश्यहरू अवलोकन गर्दै यो जुन त्यहाँ पिलर छ त्यो नेपाल र भारतको सिमाना हो। त्यहाँदेखि पारिपट्टि जुन इन्डिया हो। यस्तो छ साथीहरू। अनि यो यहाँ चाहिँ यो पिलर देखेको सिमाना हो। अनि अहिले हामी चाहिँ टक्क लगाएर हामी दुईजना चाहिँ यसो घुमफिर गर्दै जाँदैछौँ गाइज। हिमाल पहाड तराई कोही छैन पराई। लगभग हामी लाग्यो। यो चाहिँ हामीले जुन दृश्य खिचिरहेको चाहिँ अब माथिल्लोपट्टिको दृश्यहरू हो। यो चाहिँ इन्डियन गाडीहरू गाडी आउँछ। अनि अब यहाँबाट चाहिँ हामी बाटो क्रस गर्दैछौँ। यो जुन बनेको यिनीहरू चाहिँ कति वर्ष भयो सायद हामीलाई थाहा नभएको होला, त्यही भएर यताबाट पनि रहेछ। अनि नेपालको पहिलाको बाटो चाहिँ मेचीको पुल भन्नाले यसलाई जनाएर हुन्थ्यो। एकदम त्यो पनि देखाउन गइरहेको छु साथीहरू। अनि यो चाहिँ आजभन्दा 10-11 वर्ष अगाडिको यो चाहिँ तल्लो पुल हो, बाटो यहीँबाट आउजाउ हुन्थ्यो। यस्तो छ
यो खोलामा नुहाउँथ्यौँ होइन लुगा धुनु पर्थ्यो।
साथीहरू, यस्तो थियो। यो चाहिँ तलको यो पानी ट्याङ्की जाने बाटोहरू हो। यो अहिले कति वर्ष भइसक्यो एक्ज्याक्टली मलाई चाहिँ थाहा नभएको कारणले मेरो लागि चाहिँ यो नयाँ जस्तै लागिरहेछ। यता माटो मार्न लगाएको छ है। यस्तो छ साथीहरू, नेपाल र भारतको सिमानामा यस्तो छ। उहाँ इन्डियाबाट आउने मान्छेलाई पर्खिनको लागि सिटीहरूको चाहिँ यहाँ भिडाम भिड छ, हेर्न सक्नुहुन्छ है। साँझको टाइम छ है। टक्क लगाएर यस्तो छ। काँकरभिट्टा हुँदै आयौँ झापा दमकमा, 16 वर्ष चाँदनीलाई छम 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 ओ छम छम। ल साथीहरू, अहिले अब फर्किँदै गरेको यता भन्सारबाट।
धेरै नै होइन। अनि टक्क लाएर अहिले चाहिँ यसरी जाँदै यो पहिलाको बाटो चाहिँ यस्तो छ है गाइज। काँकरभिट्टाको भन्सारमा चाहिँ पहिलेको जुन आजभन्दा 10-12 वर्ष अगाडिको पुलहरू चाहिँ यस्तो थियो। अनि अहिले चाहिँ अब नयाँ बनेर यस्तो भएछ, फोर लेन बनेको रहेछ। यो कुरा मलाई थाहा थिएन। जनता जान्न चाहन्छ भने जस्तो थाहा नभएर होइन। आज चाहिँ अब यहाँ काँकरभिट्टा भन्सारबाट पोटेटो, नेपालीमा आलु, धरानको लागि लोड गर्नको लागि आएको। अनि यसो गाडीमा आज 1 बजे आएको दिउँसो, अझै पनि गाडी नआएको कारणले अल्छी लाएर बोर भएर अनि यहाँ म चाहिँ साथीसँग घुम्न आएको। ल गाइजहरू, इन्जोय गरिदिनु होला, हेर्नु होला है त। नेपाल, नेपाल, यसरी भन्नु, नेपाल एन्ड भारत भर्सेस बिचमा म। माया। अहिले हामी चाहिँ अब फाइनली गाडीतिरै फर्किँदैछौँ गाइज। यो आमामामा, यहाँबाट झऱ्यो भने त गइयो त। उताको चाहिँ, यताको चाहिँ जग्गा जमिन रहेछ, उता चाहिँ खोला मात्रै रहेछ। यहाँ चाहिँ चेक पोस्ट रहेछ, चेकिङ गर्ने ठाउँहरू। काँकरभिट्टाको भन्सार चेक पोस्ट हेर्न सक्नुहुन्छ। प्लेन आउँदो रहेछ नि त। प्लेन कराउँदैछ।
झन्डा।
यो नेपाली शिर उचाली चन्द्रमा झैँ लक्किन्छ, जुनकिरी झैँ ज्योति बाली। ल, अब हामी फोटो खिच्ने कार्यक्रम गर्छौँ है त, टक्कसँगले यहाँनिर। ल, तर यस्तो हो त नेपालको झन्डा, एक मात्र निशानी। जय चन्द्र सूर्य।